नेपालीले चलाएका औद्योगिक घरानाहरूलाई विनष्ट गर्ने र विदेशीहरूका चाहिँ उत्पादन र विदेशी उद्यमीहरूलाई प्रवर्धन गर्ने साजिस भन्नेको त लाटोले पनि भन्न सक्छ नि।
भदौ 23 घट्यो, त्यस कारणले भदौ 24 घट्यो भन्ने कुरा अहिले आम जनताको चाहिँ बुझाइ छ। प्रशासनले त्यसलाई कसरी बुझ्छ, अब अहिलेको नयाँ बनेको सरकारले कसरी बुझ्छ, त्यति बेलाको सरकारले कसरी बुझेको थियो भन्ने कुरालाई अलि पर राखौँ। तर जे जति पनि भयो त्यो सम्पूर्ण कुराहरू चाहिँ नेतृत्वले लामो समयदेखि भने जस्तो गर्न नसक्दाखेरि, कानुन सम्मत गर्न नसक्दाखेरि र व्यथिति विसङ्गतिकै जगमा चाहिँ यो सबै भयो भन्ने छ। हजुरलाई के लाग्छ, भदौ 23 को जुन जेनजी आन्दोलन थियो अनि भदौ 24 मा जसरी चाहिँ देशव्यापी रूपमा चाहिँ आगजनी भयो, यो घटनालाई यहाँले कसरी हेर्नुभएको थियो र अहिले त्यसमा अलिकति धारणा केही चेन्ज भएको छ कि छैन यहाँको?
मेरो त धारणा एउटै छ, 22, 23, 24 भनेको एक अर्कोसँग मिल्छन्। 22 नबुझी 23 बुझिँदैन, 23 नबुझी 24 बुझिँदैन।
23 नबुझी 24 बुझिँदैन। तर यहाँले मात्रै भनेको सुन्छु प्रायः 22 नबुझिकन 23 भनेर, यो 22लाई चाहिँ अलिकति थोरै जनताले बुझ्ने गरी।
22 काले के भनेको थियो भनेदेखि जसले आफूलाई जेनजी भनेको छ उनीहरूको त्यस दिनको 7 सूत्रीय चाहिँ कार्ययोजना थियो 23 गतेको लागि।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ के गर्ने, यो उनीहरूकै शब्द हो फेरि, के गर्ने भन्ने उनीहरूको प्रोग्राम थिएन, के नगर्ने भन्ने चाहिँ थियो। त्यो नगर्ने अन्तर्गत के के थियो त भन्दा फुल बिरुवा नबिगार्ने, नभाँच्ने, ढुङ्गा मुढा नगर्ने, शक्ति प्रयोगमा उतारू नहुने, अश्लील भद्दा गाली गलौज नगर्ने लगायतका 7वटा बुँदाहरू थिए।
नभाँच्ने, नगर्ने।
तर त्यस दिन के नगर्ने भन्ने चाहिँ तिर गएन, चिज के गर्ने भन्नेतिर मात्रै गयो।
अनि यसमा साँच्चीकै भएको हो त यो जुन घुसपैठ भएको भन्ने छ नि, किनभने त्यो जसले स्वतःस्फूर्त रूपमा हामी यो यो गर्छौँ यो यो गर्दैनौँ भनेर म्यान्डेट त बनाइसकेका थिए जेनजीहरूकै कुरा गर्दाखेरि त, तर अचानक त्यस्तो अवस्था बन्ने त्यो सिर्जना कसरी भयो भन्ने कुरा।
त्यसपछि त्यो प्रोग्राम लिएर उनीहरू अगाडि बढे। एभरेस्टमा आइसकेपछि अब दुर्गा प्रसाईको चाहिँ भनाइ के छ भने त्यहाँ चाहिँ नगरपालिकाले पानी खुवाउने व्यवस्था गरेको थियो, त्यो पानीमा चाहिँ संदिग्ध पदार्थ थियो र तिनीहरू उत्तेजित भए भन्ने चाहिँ दुर्गा प्रसाईको छ, होइन। तर हामीले देख्दाखेरि त्यहाँ टिओबी भन्ने ग्याङको चाहिँ प्रवेश भयो। त्यो ग्याङले चाहिँ जे नगर्ने भनेको थियो त्यसलाई छोडेर के गर्ने भन्नेमा अगाडि बढ्यो।